दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को यो विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, यति बेला हामी लान्द्रुकमा छौँ। खास गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 लान्द्रुकमा यो हनी हन्टिङ फेस्टिभल सुरु भएको छ। लान्द्रुक हनी हन्टिङ फेस्टिभल 2078 पहिलो पटक आयोजना भएको छ। लान्द्रुक युवा क्लबले आयोजना गरेको छ। यो कार्यक्रमको हामी प्रत्यक्ष रूपमा यहाँहरूलाई प्रसारण गरिरहेका छौँ, खास गरी अन्नपूर्ण 7 लान्द्रुकबाट र खास गरी लान्द्रुकको पर्यटन विकासका निमित्त यो हनी हन्टिङ फेस्टिभल मौरीको मह काट्ने महोत्सव सुरु भएको छ र दृश्यमा यहाँहरूले देखिरहनु भएको छ। उद्घाटन कार्यक्रम सकेसँगै बाजागाजासहित मौरी भिरमा सबै स्थानीयहरू गएका छन्। गाउँ कार्यपालिकाका पदाधिकारी, नेपाल प्रहरी, अगाडिपट्टि बाजाको टिम रहेको छ र यसरी महभिरसम्म पुगेर त्यहाँ आज उद्घाटनको कार्यक्रम हुनेछ। खास गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 लान्द्रुकमा रहेको यो मौरी भिरमौरी काट्ने जुन काम छ, यसलाई परम्परागत रूपमा गर्दै आइएको यो कामलाई अहिले महोत्सवको रूपमा अगाडि बढाइएको छ र गाउँका एकजना पुराना व्यक्ति उहाँ हुनुहुन्छ आनन्द पौडेल, 75 वर्षीय व्यक्ति हो। उहाँले पूजा गर्दै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। यो परम्परागत रूपमा भिरमौरी काट्नुभन्दा अगाडि यसरी पूजा गर्ने चलन रहेको छ र उहाँले यसरी पूजा गरिरहनु भएको छ। दृश्यमा यहाँहरूले देखिरहनु भएको छ। उहाँले 22 वर्षको उमेरबाट आफूले भिरमौरी काट्दै गरेको भनेर हामीलाई बताउनु भएको थियो र पारिपट्टि देखिएको दृश्य जुन घर देखिएको छ ढुङ्गाले छाएको, त्योभन्दा अगाडिको माथिल्लो आरसीसी बिल्डिङ जुन छ यो चाहिँ घान्द्रुकमा पर्दछ र यहाँले देखिरहनु भएको छ अक्षता फुल दियो बालेर यसरी परम्परागत रूपमा चाहिँ नै सञ्चालन भएको छ। पूजा सञ्चालन पूजा गरिँदैछ। खास गरी यो पूजा किन गरिन्छ त, यो विषयमा हामी थोरै कुराकानी गर्छौँ। उहाँ जो 75 वर्षीय बुबा हुनुहुन्छ आनन्द पौडेल, उहाँसँग हामी कुराकानी गर्छौँ। खास गरी यो पूजा कसरी गरिन्छ, के का लागि गरिन्छ र यो पूजा गरे पछाडि के हुन्छ भन्ने विषयवस्तुमा।
यो परम्पराले चाहिँ यही अब यस्तै थापिता गरेर यहाँ मह काट्नेहरू चाहिँ घटना घटेको ती चाहिँ अघिका पुर्खा वंशले त 200-400 वर्ष पहिलाका चाहिँ वंशहरूले यो पूजा गरेर अनि मात्रै भिर चढेका।
हजुर। अँ। अँ। ए।
भिर चढ्नाले चाहिँ यो पुर्खा पुर्खाले गरेको चाहिँ काम हामीले गर्दैछौँ। अनि अहिले यहाँ हामीले थप्ने त के हो, यहाँ घटना जुन घटना घट्यो, अहिले मैले जङ्गवीर भने नि, जङ्गवीर घिमिरे भन्ने चाहिँ अब यहाँ त घटना घट्यो पहिले।
अँ। पहिल्यै?
अहिले कति भयो, 95 के 85 90 वर्ष, ट्याक्कै 90 वर्ष भयो।
ए।
उनको छोरा अहिले 85 भए, 5 वर्षको थिए त्यो बाउ घटना घट्दाखेरि।
अँ। ए।
अहिले उहाँको छोरा चाहिँ बिमारी छन्, अब कृष्णबहादुर चाहिँ घिमिरे भन्ने अहिले बिमारीमा छन्।
उम्।
उनका बाउ चाहिँ यहाँ मह काटेर माथि भिरमा अब उग्ले भनेर यहाँ बाँधेको भनौँ, अब जोता भन्छौँ हामीले, त्यो डोरी फुन्दाखेरि चाहिँ कहाँ के मिस्टेक खाएर चाहिँ त्यहाँबाट फुत्केर तल गएर चाहिँ घटना घट्यो।
अँ।
अनि त्यो राति चाहिँ अब रात परेको नआएर भोलिपल्ट बिहान गाउँ आएर अनि त्यो हड्डी सड्डी जम्मा गरेर अनि यहीँ सतीगति गरेर गएका हुन् अरे।
ए।
म त त्यतिखेर चाहिँ जन्मेको थिइनँ, म जन्मेको थिइनँ।
ए।
अहिले ट्याक्कै 90 वर्ष भए।
अहिले तपाईँले यो गरिरहनु भएको चाहिँ यो चाहिँ धुप धमार गर्नुभएको तिनै पहिलाका पुर्खाहरू यस्तो भयो।
पुर्खाहरूलाई यो पहिलाका चाहिँ तिनवटा चाहिँ चारवटा पहिल्यैका पुर्खा 200-300 वर्षका यो थापिता हो।
अँ।
अपुर चाहिँ पछि घटना घटेका यहाँ काम गरेका मान्छेहरूलाई अनि यसरी चराउनु पर्छ, यहाँका चाहिँ भूत पिशाचहरूलाई चराउनु पर्छ, नत्र जकाउने झुक्याउने सकाउने गर्छन् भनेर यो चराएपछि अनि मौरीले पनि टोक्दैन।
उम्।
मौरीको चाहिँ कुबिर भन्छन्, मौरीको भँडार कुबिर भन्छन्। त्यो कुबिरलाई बुझाएपछि अनि मौरीले टोक्दैन।
ए। अहिले यहाँ तपाईँले त्यही भएर यो पूजा गरिरहनु भएको,
पूजा गरिरहेको यसलाई भिर पूजा भन्छ।
के पूजा भन्छ बुवा यसलाई?
भिर पूजा। ए।
यो भिरलाई चराउने भिर पूजा भन्छ यसलाई, वनदेवी भनिन्छ, भिर पूजा भनिन्छ।
अब यो गरिसकेपछि तपाईँले भ्याउनु भयो, अब जाने हो त?
भ्याइयो अब यहाँ। अब चाहिँ ऊ त्यहाँ चराउने थियो के चराएको थिएँ के अरे, पाठा हाल्ने भन्थ्यो, खोइ पाठा चाहिँ ल्याउँदैनन्, नल्याउँदछन् होला नि, ल्याउने त ल्याइसक्थे।
पहिला पहिला पाठो हाल्नुहुन्थ्यो।
पाठा हालिदिन्थ्यो।
के भनेर बुवा पाठो चाहिँ?
पाठो चाहिँ यहाँका बलिया भ्युसिनलाई, भ्युसिन चाहिँ सबभन्दा बलियो त भ्युसिन,
ए
हो।
तिनले चाहिँ जोगाउने भनेर तिनलाई मनाउने। अब कोरी पूजामा चाहिँ अब पाठो नल्याएपछि कोरी पूजै भयो।
ए
दर्शक महानुभाव, आनन्द बुबाले भने जस्तै परम्परागत रूपमा गरिँदै आएको पूजा गरिसके पछाडि यहाँ केही तयारी भइरहेको छ। यसरी बाजागाजा सहित यसरी आज महोत्सव आयोजना गरिएको छ। नेपालमै सम्भवतः पहिलोपटक हुनुपर्छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 मा परम्परागत रूपमा मुखियाको पालादेखि नै सञ्चालन हुँदै आएको जुन महभिर हो र त्यहाँबाट मौरी काट्ने, भिरमौरी काट्ने जुन चलन रहेको थियो, सँगसँगै त्यहाँ मौरी काटिसके पछाडि, भिरमौरी काटिसके पछाडि कसरी माथिसम्म ल्याइन्छ भन्ने विषयवस्तुमा वडा नम्बर 7 का अध्यक्ष घनश्याम चापागाई के भन्नुहुन्छ त, उहाँको यो थोरै कुराकानी सुनौँ। त्यस पछाडि हामी फेरि भिरमौरी कसरी काटिन्छ त्यो सबै दृश्य लिएर उपस्थित हुनेछौँ।
र यो हामीले किन यसो गर्छौँ भन्दाखेरि यो सुरुवात पहिला पूजा गरिन्छ। यहाँ पूजा गरिसकेपछि यो सिटा यो बाँध्ने कारण के हो भने यो निक्लो दिँदाखेरि भ्वात्तै बलेर लट्ठो खाने सम्भावना हुन्छ। त्यो लट्ठो खान्छ, मौरीलाई धेरै मौरी मर्छन् भनेर यसलाई बाँधिन्छ र यसले धुवाँ बनायो, धुवाँ आउँछ र त्यो मौरीहरू धेरै मर्दैन र लट्ठो पनि बचाउ हुन्छ। र यो लट्ठो खसालेपछि मान्छे माथिबाट तल पुगिसकेपछि बल्ल यो आगो खसालिन्छ। तलबाट इसारा गरेपछि यो सिटा ल्याऊ भनेपछि यसरी उम्लो देखाइन्छ हैन। अनि आगो खसालिसकेपछि फेरि हाम्रो एउटा कोइली भन्ने हुन्छ, त्यो कोइली खसाल्नलाई फेरि यसरी देखाइन्छ, इसारा गरिन्छ। र फेरि त्यो मह थाप्ने कोर्को हुन्छ, कुत्लु भन्छ त्यसलाई। कुत्लु खसाल्ने भन्दाखेरि त्यो कुत्लुलाई यस्तो ल्याऊ भनेर इसारा गरिन्छ। अनि त्यो सहारामा तल गएपछि अनि हाम्रो दुईवटा लौरी हुन्छन्, त्यो लौरीले यो जरामा लौरी हालिन्छ एउटा, यसलाई हामीले कुत्लु भन्छौँ।
यो के हो यो चाहिँ? यसैलाई हो कुत्लु भन्ने? यो के को हो नि यो?
यसलाई म यो छालाको, यो बाख्राको,
के को छाला हो यो? बाख्राको। ए भेडा बाख्राको छाला।
भेडा बाख्राको छाला,
ए
खास के गर्नको लागि हो यो युज हुने?
यो मह ल्याउने तलबाट, हजुर
मह ल्याउने।
माथिबाट?
तल खसाल्ने, तल यसलाई माथि काटेर यसमा हालेर तान्ने, माथि तान्ने त्यो मह,
अँ ए म
चाना हाल्ने यो
यो चाना हाल्ने फेरि। अनि माथि ल्याएर यसमा ल्याएर देप्ची राखिन्छ यसरी,
अँ
देप्ची यसरी राखिन्छ। अनि यसलाई यसरी राखिन्छ।
ए
यो यसबाट आएको मह त्यो मौरीसित हुन्छ, धेरै मौरीहरू आएको हुन्छ। अनि यहाँ हालिन्छ।
अँ
अनि यहाँ राखेपछि त्यो पानी छम्किन्छ अलिअलि, त्यो मौरी पानी हालेपछि मौरीलाई त्यो लट्ठिएकोबाट छुट्छ, मौरी छुटेर उडेर जान सक्छ।
ए
मौरी नमरोस् भनेर अलिअलि पानी छम्किन्छ। अनि त्यो कुट रसहरू यहाँबाट झरेर तल जान्छ र मह बन्छ, अरू छोक्राहरू यहाँ रहन्छ। अनि त्यो छोक्राहरू हामीले खान पनि मिठो हुन्छ, तर त्यसलाई निचरेर भुटेर खाँदाखेरि त्यसले रोगहरू पनि फाल्छ।
कति मिनट लाग्छ भा त्यो एउटा उ गर्नको लागि चाहिँ?
त्यो काट्नको लागि, एउटा काट्नको लागि त्यस्तै नजिकमा भए आधी घन्टा, अब तलै पुछारतिरै छ भने त लगभग एक घन्टै लाग्छ।
हजुर, एउटा महको।
त्यो डोरीहरू मिलेन भने, त्यहाँ काट्ने समय मिलेन भने एक घन्टा पनि लाग्छ। एक दिनमा 9-10 घार काट्छ।
कस्तो कस्तो घार छ नाम?
नाम भनेको पहिला भनेको सुरुवात भनेको बौसी घार भन्छौँ हामीले।
बौसी घार।
हजुर, आज बौसी घार काटिन्छ।
आज बौसी घारलाई काटिन्छ। ए
अनि हामीले एउटा उसो भन्छौँ, के अरे खत्री स्याल भन्छौँ, हुँ हुँ भन्छौँ, अनि के भन्छ नौच्यौँ भन्छौँ, त्यस्ता नामहरू छन्।
घारको नाम।
किन
यो
अनि कोही
बौसी घार भनिएको बुवा?
पहिल्यैदेखि थुप्रो समय अगाडि वर्षौँदेखि यहाँ यसरी यो मौरीहरू छन्,
यो 2 वर्ष अगाडि, 200 वर्ष अगाडिदेखि चाहिँ यो मौरी यहाँ छन्।
200 वर्ष।
यहीँ छन्। ए ए
पहिला 70-80 हारसम्म पनि आउँथे, तर एकपल्ट यसको लोप भयो, हरायो।
ए
यो जब यो काँडे विकास आयो, काँडे विकासले औषधि छर्यो, औषधि छरेपछि त्यो औषधि त्यो रस ल्याउँदाखेरि मौरी सब मासियो। अनि त्यो औषधि छर्न नहुने रहेछ भनेर त्यसलाई फेरि बन्द गरेपछि फेरि सुरुवात भयो। 3-4 वर्ष आएन, लगभग 5-6 वर्ष आएन। 5-6 वर्षपछि 9 घार आयो फेरि।
नौघार आएपछि फेरि सुरुवात भएको खाली भएको मैले।
त्यो खास अहिले हामीले काट्दैछौँ नि जुन बौसेघार भन्नुभयो, यसको नाम चाहिँ कसरी रहेछ त्यो थोरै भनिदिनु नि तपाईँले।
हजुर हजुर, त्यो बौसीघार भनेको काट्दाखेरि टोक्यो, धेरै टोक्यो, सबैलाई टोकेर बौसीघार भन्ने। पहिला सुरुवात त्यहाँबाट गरिन्छ नि, अनि त्यहाँ यहाँ पूजा गरेको मिलेन भने केही जुठो पिठोलो भयो भने त्यसले टोक्छ, टोकेपछि बौसीघार भनेर नाम राखेको।
ए।
दर्शक महानुभाव, कार्यक्रम उद्घाटन हुँदैछ। भिरमौरी जुन रहेको छ मोदीको तीरमा, मोदी खोलाको तीरमा रहेको यो भिरमौरीको महोत्सव आयोजना गरिएको छ। मह काट्ने महोत्सव हनी हन्टिङ फेस्टिभलको उद्घाटन गर्दै हुनुहुन्छ अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष युवराज कुँवरले। यसरी रिबन काटेर उद्घाटन गरिरहनु भएको छ र जोरदार तालीका साथ यो महोत्सव सुरु भएको छ। अब आजबाट यहाँ चाहिँ 3 दिनसम्म हनी हन्टिङ फेस्टिभल सुरु हुनेछ। दर्शक महानुभाव, खास गरी परम्परागत रूपमा काट्दै आएको मौरीलाई महोत्सवको रूपमा गर्नुपर्छ र यो जुन अध्यक्षज्यूले चलाएको यो अहिले वस्तु देखियो, यो डोरी हो। यसैको सहायताले भिरौटेहरू भनौँ, जसलाई भिर मौरी काट्ने काम गर्छन् उनीहरूलाई भिरौटे भनिन्छ। ती भिरौटेहरू यसै डोरीको सहायतामा जुन चोयाबाट बनेको यो डोरी छ, यसलाई पेराङ पनि भन्ने गरिन्छ, पेराङ पनि भन्ने गरिन्छ। यो विषयमा केही जानकारी दिँदै हुनुहुन्छ अध्यक्षज्यूले, केही बोल्दै हुनुहुन्छ, उहाँका केही कुराहरू सुन्दैछौँ हामी।
र अन्नपूर्ण गाउँपालिकाको यो एउटा अत्यन्तै उत्साहजनक एउटा हाम्रो चाहिँ मह काट्ने महोत्सव हो। र हामीले के हो भने अन्नपूर्ण गाउँपालिकाले यस्ता खालका धेरै महोत्सवहरू गर्छ र यो अत्यन्तै साहसिक र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि अत्यन्तै महत्त्व राख्ने भएको हुँदा यहाँ चाहिँ वार्ड नम्बर 7 का युवाहरूले जुन खालको एउटा कार्यक्रम गर्नुभयो यो ऐतिहासिक छ। उहाँहरूलाई मेरो र अन्नपूर्ण गाउँपालिका तर्फबाट हार्दिक धन्यवाद र म उहाँहरूलाई अत्यन्तै शिर नुहाएर नमन गर्दछु। धन्यवाद, नमस्कार।
र दर्शक महानुभाव, यसरी बाजागाजासहित रमाइलोका साथ पहिलो पटक लान्द्रुकमा हनी हन्टिङ फेस्टिभल भएको छ। गाउँको विकासका निमित्त, पर्यटन विकासका निमित्त यो महोत्सवको आयोजना गरिएको छ। अवश्य पनि यो महोत्सवले केही एउटा नयाँ आयाम दिने हामीले विश्वास व्यक्त गरेका छौँ। कार्यक्रम उद्घाटन भएसँगै अब यो बाजागाजा पारिपट्टि घान्द्रुकतर्फ जान्छ, त्यतातर्फ जाँदैछ। यहाँहरूले देखिरहनु भएको छ विभिन्न व्यक्तिहरू। अब जुन भिरमौरीको महोत्सव थियो त्यहाँ उद्घाटन सकेर यो कोठे पुलबाट अब मोदी तर्दै हुनुहुन्छ, हामीले देखिरहेका छौँ। उहाँहरू मोदी तरेर पारिपट्टि जाँदै हुनुहुन्छ, जुन वडा नम्बर 10 मा पर्छ, घान्द्रुकतिरको साइड हो यो, र तल मोदी नदी बगिरहेको हामी देखिरहेका छौँ। दर्शक महानुभाव, समाचारपार्टी.com को युट्युब च्यानलमा यो कार्यक्रम प्रत्यक्ष रूपमा तपाईँले हेरिरहनु भएको छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 मा हनी हन्टिङ फेस्टिभल 2078 भइरहेको छ र यो पारी देखिएको जुन भिड छ, यही भिडमा करिब करिब 40-45 घारहरू मौरीहरू रहेका छन्, भिर मौरी। र यो भिर मौरी काट्नका निमित्त यी जुन देखिएको छ घारहरू, यहाँहरूले देखिरहनु भएको छ भिर मौरीका घारहरू, यिनै घारहरू अब चरणबद्ध रूपमा काटिनेछ र भिरौटीहरू डोरीको सहायताले त्यहाँ पुग्नेछन्। र विभिन्न ती नामहरू पनि छन् जुन पहिलादेखि चल्दै आएका। कुल्लु भन्ने गरिन्छ, जसलाई मौरी को महमाथि पुर्याउन प्रयोग गरिन्छ। आगो धुवाँ पनि लगाइन्छ। यसरी तलबाट धुवाँ दिने काम पनि सुरु भइसकेको छ। भिरमा माथिबाट केही व्यक्ति झर्छन् भने तलबाट धुवाँ लगाउने काम पनि हुन्छ। यो धुवाँ लगाउनुको अर्थ भनेको के हो भने खास गरी मौरीहरू आफ्नो त्यो घार जो हुन्छ, मह बनाएको ठाउँ, त्यसलाई छोडेर बाहिर जाउन् र काट्न सहज होस् भन्ने उद्देश्यले यसरी धुवाँ माथि गइसकेको छ घारमा, यहाँहरूले देखिसक्नु भएको छ। जहाँ मौरी छ त्यहाँ कालो देखिएको छ दृश्य भने जहाँबाट मौरीले छोडेका छन् त्यो दृश्यमा सेतो सेतो जस्तो देखिएको छ। यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ, हामीले यहाँलाई देखाइरहेका छौँ। समाचारपार्टी.com को टिम आज अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 लान्द्रुकमा छ र यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। खास गरी कतिको सजिलो कतिको असजिलो हुन्छ भिर मौरी काट्नका निमित्त, यो हेर्दा जति मजा छ त्यसका बावजुद यो हामी धेरै टाढा बसेर खिचिरहेका छौँ। दर्शक महानुभाव, त्यहाँ नजिक जानु सकिने अवस्था छैन। करिब करिब 4 देखि 5 लाखको हाराहारीमा मौरी हुन सक्छन् भन्ने गाउँलेहरूले अनुमान गर्नुभएको छ।
किनकि 40-45 घारमा त्यतिको सङ्ख्यामा मौरीहरू हुन्छन् भन्ने त्यो आकलन गरिएको छ। र यो भिर हो, हामीले धेरै टाढाबाट दृश्य देखाएका छौँ र अर्को श्रृङ्खलामा हामी नजिक जाने व्यवस्था पनि मिलाउँछौँ। खास गरी आज हाम्रो पूर्वाधार पुगेन, त्यसकारण हामी धेरै टाढा बसेर खिचिरहेका छौँ। र जुन यो पर्याङ हो, यो जुन डोरी हो, यसलाई तल झारिँदैछ, यहाँहरूले देख्न सक्नुहुन्छ। तल झरोस् भन्नका निमित्त त्यो डोरीको तलपट्टि केही एउटा वस्तु, केही गरुङ्गो वस्तु तानेर झुन्ड्याइएको छ, जसका कारणले गर्दाखेरि डोरी तलसम्म पुगोस् र त्यही डोरीमा मानिसहरू झुन्डिएर जानका निमित्त यो डोरी तल झारिँदैछ। दर्शक महानुभाव, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 लान्द्रुकमा हनी हन्टिङ फेस्टिभल 2078 आयोजना भइरहेको छ। आज केही समय अगाडि मात्र अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष युवराज कुँवरले यो महोत्सवको उद्घाटन गरिसक्नु भएको छ र यसरी डोरी तल झारेर यस पछाडि त्यहाँ भिरौटे अर्थात् मह काट्ने व्यक्ति सँगसँगै सहयोगीहरू यसरी तल झर्नुहुन्छ। हामीले देख्न सक्छौँ स्क्रिनमा डोरीको सहायतामा आफ्नो सेफ्टी लगाएर, होइन, टाउकोमा टोपी अनि त्यस्तै खालका सामग्रीहरू लगाएर भिर मौरी काट्नका निमित्त कोही व्यक्ति तल झरिसक्नु भएको छ। हामीले यहाँहरूलाई देखाइरहेका छौँ। र यसरी मौरीहरू घुमेको दृश्य प्रष्ट रूपमा हामीले यहाँहरूलाई देखाएका छौँ। दर्शक महानुभाव, एउटा, दुईटा, तिनवटा, चार, पाँच, छ, करिब 6-7वटै घार यहाँ देखिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ 6-7वटा घारमा मौरीहरू घुमिरहेका छन्। यी घारहरूलाई अब चरणबद्ध रूपमा काट्नुपर्नेछ। पहराको अक्कारामा रहेका यी घारहरू यहाँहरूले देख्न सक्नुहुन्छ। कति टाढाबाट कस्तो भिड छ अनुमान लगाउन सक्नुहुन्छ यहाँहरूले। एउटा यो साहसिक खेल पनि हो यो, अर्थात् साहसिक गतिविधि पनि हो यो, किनकि यति ठुलो भिडमा यसरी खास गरी यो भिर मौरी काट्नु हेर्दा जति मजा छ, काम गर्दा त्यति गाह्रो पनि हुन्छ। यहाँले देख्न सक्नुहुन्छ। अब त्यो भिरमा रहेको त्यो मौरीलाई अघि नै तलबाट पनि आगो लगाइएको थियो अथवा धुवाँ दिइएको थियो। यहाँनिर पनि ठुलो मात्रामा त्यहाँ आगो र धुवाँ लगाइएको छ, जसका कारणले गर्दा ती मौरीहरू टाढा जाउन् अथवा अर्कै ठाउँमा जाउन् अथवा त्यो घारलाई छोडुन् र त्यो घार काटौँ भनेर चाहिँ यसरी धुवाँ दिइएको छ, ठुलो आगाको मुस्लो दिइएको छ। कस्तो लागिरहेको छ तपाईँलाई यो भिडियो हेरिरहँदाखेरि? यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। दर्शक महानुभाव, माथि सहयोगीले केही सहयोग गरेको जस्तो देखिन्छ भने तलका व्यक्ति जो खुट्टाको सहायताले पनि उहाँले लैजानु भएको छ, किनकि भित्रभित्र पुर्याउनका निमित्त त्यो घारको भित्रैसम्म पुर्याउनका निमित्त हातले मात्र सम्भव नहुने भए पछाडि उहाँले खुट्टाको प्रयोग गर्नुभएको छ, खुट्टाले पनि त्यो काम गर्नुभएको छ। कस्तो लागेको छ हेर्दाखेरि जति मजा आउँछ, काम गर्ने सवालमा यो अत्यन्त गाह्रो जस्तो हामीलाई लागिरहेको छ। दर्शक महानुभाव, अत्यन्त साहसिक गतिविधि हो र जुन काममा परम्परागत रूपमा भिर मौरी काटेर मुखियाले लैजा भनेको भरमा लैजाने अवस्थादेखि आज गाउँको विकासका निमित्त यसरी भिर मौरी काटिन थालेको छ लान्द्रुकमा। गाउँलेहरूले त्यही भन्दै हुनुहुन्छ। अहिले हामी पछि कुराकानी पनि गर्नेछौँ यो विषयमा, कसरी विकास भयो, कहिलेदेखि यसको विकास हुँदै आएको हो भन्ने विषयवस्तुमा। र हामी देख्न सक्छौँ एउटा लट्ठीको सहायताले त्यहाँ यो भिर मौरीको जुन चाका छ अथवा जुन घार छ त्यसमा हानेको देख्न सकिन्छ। र अघि नै जुन दृश्य देखाएका थियौँ हामीले, अहिले पनि फेरि त्यो दृश्य हामी देखाउन चाहन्छौँ। करिब 6-7वटा घार एकै ठाउँमा रहेका यी भिर मौरीका पोलाहरू हुन् र दाहिने साइडबाट यो भिर मौरीको मह काट्ने काम सुरु भइसकेको छ र यो चरणबद्ध रूपमा यी पश्चिमतिरका घार हुन् र यही घारको पनि नाम छ दर्शक महानुभाव। जुन ठाउँमा तपाईँले देखिरहनु भएको छ यो बोक्सी घार हो। अघि नै पनि एकजना बुबाले भन्दै हुनुहुन्थ्यो कि खास गरी बोक्सी घार किन रहन गयो भन्ने विषयवस्तुमा, र आज यो बोक्सी घारको मह काट्ने काम भइरहेको छ। धुवाँका कारणले गर्दा त्यति क्लियर भिडियो नआएको हुनसक्छ, यसप्रति हामी क्षमा प्रार्थी छौँ। केही घाँसले अल्झायो उहाँलाई है, त्यसकारण उहाँले त्यो घाँस चाहिँ तानेर फाल्नुभयो। लौरीले घोचेर यसरी दुईटा लौरीले दुईतिर घोचेर त्यो खास यो छोरे चाका भनिन्छ सायद, त्यसमा बच्चाहरू छन्, किनकि सेतो सेतो भएको धेरै ठाउँमा चाहिँ यो छोरे चाका भन्ने गरिन्छ र त्यहाँनिर चाहिँ त्यो मौरीको मह काट्ने काम यसरी भइरहेको छ। यहाँहरूले देखिरहनु भएको छ। यति ठुलो छ भिर र यी घारहरू हुन्। यति ठुलो पहराहरूमा ठाउँ ठाउँमा यसरी घारहरू बनाएका छन् मौरीहरूले र यी मह अब चरणबद्ध रूपमा काटिँदैछ। तलतिर पनि घारहरू देखिएको छ र यहाँ विभिन्न नाम गरेका घारहरू छन्। प्रत्येक वर्ष तिनै घारहरूमा मौरीहरू आउनेछन् र बस्नेछन् अनि मह चाहिँ लान्द्रुकवासीले काट्नेछन्। त्यो मह काटेर बेचिसके पछाडि यहाँ स्वदेशी भन्दा पनि विदेशीको माग बढी छ। भिरमौरीको मह अधिकांश धेरै मह अझ कोरियनहरूले मागेको भनेर माग्ने गरेको भनेर चाहिँ गाउँलेहरूले बताउनु भएको छ। र खास गरी त्यो पैसाले विकास निर्माण घर गाउँमा भनौँ पानी बत्ती होइन, शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा वन संरक्षणको विषयमा यो पैसाहरू खर्च हुन्छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र खास गरी एबिसीको यो जुन रुट छ होइन, पदयात्रा पदमार्ग छ, त्यसको बिचमा पर्ने घान्द्रुक पारीको गाउँ लान्द्रुकमा जसरी यसरी भिरमौरी काटिएको छ, यो अर्को पर्यटन विकासका निमित्त अर्को ठुलो आयाम हुन सक्छ भन्ने हेतुले नै पर्यटन विकासका निमित्त पर्यटकलाई यो हनी हन्टिङ खास गरी महको शिकार गर्ने काम लान्द्रुकमा यसरी हुन्छ भनेर कम्तीमा पनि लान्द्रुक आएका व्यक्तिलाई एक दुई दिन बसाइ लम्ब्याउन सकियो भने अझ राम्रो हुन्छ भनेर यो आयोजना गरिएको छ। यसका निमित्त हामी आयोजकलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र एउटा यो पोलामा, मौरीको पोलामा एउटा लट्ठी उहाँले उन्नु भएको छ, अर्को पनि त्यहाँ घुसार्ने काम भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ त्यो दुईटा लौरीको सहायताले यो पोला अब निकाल्ने चरणमा छ जस्तो मलाई लाग्छ। उहाँले निकै अप्ठ्यारो हामी देख्न सक्छौँ, यो झरेको छ तल है, कस्तो मजाको दृश्य हामीले देखिरहेका छौँ। दर्शक महानुभाव, लान्द्रुकमा आयोजना भएको हनी हन्टिङ फेस्टिभल 2078 को पहिलो पोला हुन सक्छ यो है। माथि लैजाँदै हुनुहुन्छ उहाँले भाँचेर कस्तो मजाले। तर हेर्नुहोस् त खुट्टा यता देउरे खुट्टा हेर्नुहोस् त कसरी अड्याउनु भएको छ उहाँले। एउटा खुट्टा तलपट्टि जुन दुईटा डोरीको बिचमा तेर्स्याइएकोमा टेक्नु भएको छ भने अर्को खुट्टाले चाहिँ त्यो डोरीलाई खुट्टाले नै च्याप्नु भएको छ र यो पोला माथि लगिँदैछ। सायद यस तल तल चाहिँ यसका धेरै बच्चाहरू छन् र महको अर्को पोला आउन सक्छ। यसरी माथि लगिएको छ, सहयोगीले त्यसलाई अझ माथि पठाउनु भएको छ। त्यो माथिको दृश्य केही त्यो रुखको कारणले त्यहाँबाट छेकिएको छ है, देख्न पाइएन। अवश्य पनि अरू अरू यतापट्टि हामी सारे पछाडि भोलि अरूका श्रृङ्खलाहरूमा यता अझ नजिक पर्छ, यो हामी धेरै टाढा छौँ। अरू नजिकका जुन पोलाहरू छन् तिनीहरूमा गजबले देखिनेछ। त्यसकारण हाम्रो अर्को पार्ट पनि तपाईँले हेर्न नभुल्नुहोला, भोलिपल्टको दृश्य पनि तपाईँले हेर्न नभुल्नुहोला, ताकि तपाईँहरूले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ हनी हन्टिङ कसरी हुँदो रहेछ। यसरी सबै डोरीहरूको सहायतामा आवश्यक सामग्रीहरू झुन्ड्याइएको छ र यसरी टोपीको सहायताले अनुमान गर्नुहोस् त्यति धेरै मौरीका पोलाहरू त्यहीँ छन्, घारहरू त्यहीँ छन् र ती घारमा कति होलान् मौरी र ती व्यक्ति कसरी त्यहाँ अडिएका होलान्। सायद यहाँबाट त हामीले देख्न सक्दैनौँ कति धेरै मौरी घुमिरहेका छन् भनेर देख्न सकिँदैन, तर अनुमान लगाउन सकिन्छ त्यो व्यक्तिको वरिपरि ती मौरीहरू कति धेरै घुमिरहेका छन् भनेर। यो निकै लामो समय हुन्छ यो चोयाको जुन यो पेराङ भन्ने गरिन्छ र यो यसरी माथि उक्लिन खोजिरहनु भएको छ, बस्नुभयो उहाँ चाहिँ। अब अर्को पोलाका निमित्त उहाँ चाहिँ प्रयास गरिरहनु भएको छ, अर्को पोलो झार्नका निमित्त। सायद अब केही महका निमित्त माथिबाट त्यो कोर्को झर्छ कि, त्यो अनुमान हामी गर्न सक्छौँ। निकै कठिनका साथ यो भिरमौरीको शिकार भइरहेको छ र फेरि पनि उहाँले त्यो माथिबाट आइसकेको छ कोर्को, अर्थात् कुल्लु, कुल्लु पनि भन्ने गरिन्छ यसलाई, र यसमा मह थापिन्छ। यो भित्र मलाई लाग्छ केही छालाबाट बनेको हुनसक्छ, देख्न सक्नुहुन्छ। फुल जुम आउट गर्दाखेरि यो पहरो कत्रो छ, कति टाढाबाट हामीले खिचिरहेका छौँ भन्ने विषयवस्तु पनि हामी देखाउँछौँ यहाँलाई। त्यो मह लैजानका निमित्त कुल्लु आइसकेको छ र उहाँले त्यसका निमित्त प्रयास गरिरहनु भएको छ। अत्यन्त जोखिम, आफ्नो शरीर पनि धान्नुपर्नेछ, सँगसँगै त्यो मह बचाउनु पनि पर्नेछ र त्यो मह सकेसम्म छिटो पनि गर्नुपर्नेछ, किनकि त्यो पोलामा घोचिसके पछाडि मह तल झर्ने सम्भावना धेरै हुन्छ होइन। त्यस कारणले उहाँले यो प्रयास गरिरहेको हामी देख्न सक्छौँ। दर्शक महानुभाव, कसरी सहज हुन्छ त्यो मह निकाल्नका निमित्त भनेर उहाँले प्रयास गरिरहेको हामीले देखिरहेका छौँ। यहाँहरूले समाचारपार्टी.कममा यो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 को हनी हन्टिङ फेस्टिभल 2078 हेरिरहनु भएको छ र आज पहिलो दिन हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र भोलि पनि यी दृश्यहरू हामी लिएर उपस्थित हुनेछौँ। हनी हन्टिङ कसरी हुन्छ त होइन, अझ प्रष्ट रूपमा हामीले चाहिँ यहाँलाई यो देखाउने प्रयत्न गर्नेछौँ। त्यसका लागि तपाईँले हामीलाई हेर्नुपर्ने हुन्छ। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गर्नुहोला। यहाँले देख्न सक्नुहुन्छ त्यो थापिरहनु भएको छ उहाँले कोल्लुले त्यो जुन एउटा लौरो होइन, त्यसलाई स्थानीय भाषामा कुनै एउटा नाम होला सायद, दाबिलो जस्तो पनि हुन्छ भन्ने सुनेको छु मैले। त्यसमा एउटाले तल थाप्नु भएको छ, अड्याउनु भएको छ कुल्लु। कति गाह्रो होला है, यो अनुमान गर्न सक्छौँ। माथिल्लो अर्को लौराले उहाँले चाहिँ त्यो घोचेर त्यसमा मह झार्ने काम झरेको छ भर्खरै। अलिकति यो धुवाले गर्दा तपाईँहरूले सेतो सेतो भाग हेर्नुहोस् त, त्यो मह झरिरहेको हामी देख्न सक्छौँ। यहाँले हेर्नुहोस् त, घोचेर त्यो मह कुल्लुमा झरिरहेको हामी देख्न सक्छौँ। यहाँले हेरिरहनु भएको छ। यसरी हनी हन्टिङ हुन्छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 लान्ध्रुकबाट हामीले देखिरहेका छौँ। निकै ठुलो मात्रामा त्यहाँ झरेको छ र खास गरी गाउँलेहरूको भनाइअनुसार यो मह भरिलो छ, धेरै छ मह भने त्यो एकदम गरुङ्गरी त्यो कुल्लु माथि तान्छन्, हलुङ्गो छ अथवा त्यो मह धेरै छैन भने हलुङ्गो हुन्छ, त्यसकारण उनीहरूले चाँडै तान्छन् पनि भन्ने गर्नुभएको छ। हेरौँ यो कतिको ओजनदार छ होइन, सकिएको छ है। उहाँले यो पोलाको मह तान्न भनेर माथि इसारा दिइसक्नु भएको छ। सायद अब माथिको व्यक्तिहरूले, सहयोगीहरूले यसलाई तान्नुहुनेछ। हनी हन्टिङ फेस्टिभल 2078 जुन लान्द्रुकमा भइरहेको छ, यो विषयमा हामीले जानकारी दिइरहेका छौँ र आज अब साँझ साँझ पनि पर्न थालिसकेको छ र आज उद्घाटन कार्यक्रम भएको कारणले धेरै यो काम हुन्छ जस्तो मलाई लागेको छैन। त्यसकारण अन्तिममा हामी अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष युवराज कुँवरसँग खास गरी यो महोत्सव आयोजना गर्नुको उद्देश्य र गाउँपालिकाको योजनाको विषयमा कुराकानी गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, हामी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 मा लान्द्रुक युवा क्लबले आयोजना गरेको मह काट्ने महोत्सव सुन्दा नै फरक लाग्न सक्छ यहाँहरूलाई। धेरै महोत्सवहरू कलाकारहरू उतारेर मनोरञ्जनका लागि गरिन्छ, तर यो हनी हन्टिङ खास गरी पर्यटन प्रवर्धनका निमित्त गरिएको छ र अन्नपूर्ण गाउँपालिकाले पनि यसमा सहयोग गर्ने बताएको छ। यति बेला मसँग ठ्याक्कै पारिपट्टि मह काटिरहेको दृश्य यहाँहरूले देखिरहनु भएको छ र मसँग अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष युवराज कुँवर हुनुहुन्छ। उहाँसँग रहेर खास गरी स्थानीय स्तरमा परम्परागत रूपमा काटिँदै आएको जुन मह छ, भिरमौरी छ, त्यसलाई पर्यटन प्रवर्धनसँग जोडिएको छ र औपचारिक कार्यक्रम नै आयोजना गरेर विभिन्न अतिथिहरू बोलाएर पर्यटन प्रवर्धनका निमित्त यो काम गरिएको छ। यसले के सन्देश दिन्छ र गाउँपालिका यहाँका स्थानीयलाई के फाइदा हुन्छ अनि यो कामलाई चाहिँ गाउँपालिकाले कसरी हेरेको छ भनेर हामी गाउँपालिकाका अध्यक्षज्यूसँग कुराकानी गर्छौँ। उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
कस्तो लाग्यो आज तपाईँको गाउँपालिकामा? मलाई लाग्छ हरेक वडाहरूमा जस्तै महोत्सवहरू हुन्छन्, ती महोत्सव र यो महोत्सवमा कस्तो फरक पाउनुभयो?
यो महोत्सव अत्यन्त ऐतिहासिक महोत्सव हो। यो महोत्सव पर्यटन प्रवर्धनको लागि यो मह काट्ने महोत्सव यो एकदम साहसिक पनि हो। तपाईँ देख्नु भइरहेको छ पारिपट्टिको भिड, त्यहाँ काट्न गएका एउटा 75 वर्षको वृद्ध बुवा हुनुहुन्छ भने नवयुवाहरू पनि हुनुहुन्छ। यो एउटा आयस्रोतको लागि भन्दा भन्दा पनि एउटा ऐतिहासिक र लान्द्रुक युवा क्लबले जुन खालको एउटा यहाँका युवाहरू मिलेर एउटा लान्द्रुकलाई पर्यटन महोत्सव मात्र होइन, आउने विदेशी तथा स्वदेशी पर्यटकहरूलाई यसको एउटा महत्त्व झल्काउने, यहाँ एउटा यस्तो खालको ऐतिहासिक ऊ छ। मह भनेपछि अहिले धेरै खालका औषधिहरूको निम्ति पनि मह चाहिँ काम लाउने भएको हुँदा फेरि यो मह के भने घरपालुवा मह र यो वनमा जडीबुटी ल्याएर बनेको मह हो। फेरि यो महको महत्त्व छुट्टै छ। त्यस कारणले जुन यहाँका युवाहरूले एउटा साहसिक काम गर्नुभयो त्यो ऐतिहासिक छ र हामी उहाँलाई सम्मान गर्छौँ र यसलाई गाउँपालिकाले अत्यन्तै नमन गर्छ। त्यही खातिर गाउँपालिकाले पनि यसमा आजभन्दा 1 वर्ष 2 वर्ष अगाडि पनि हामी लगानी गऱ्यौँ। कोभिडको कारणले हामीले काम गर्न सकेनौँ। अहिले केही कोभिड केही शीतलो भएको बेलामा यहाँका युवाहरूले उत्साहजनक ढङ्गले काम गर्नुभयो र हामी सबै आयौँ, हामीले देख्यौँ, गऱ्यौँ र हामीले हेऱ्यौँ पनि।
जस्तो स्थानीय स्तरमा परम्परागत रूपमा काटिँदै आएको रहेछ र खास गरी यो मह बेचेर नै यहाँका चाहिँ स्थानीय लेभलका विकास निर्माणका कामहरू हुँदै आएका रहेछन्। यसले एउटा के सन्देश दिन्छ ताकि गाउँपालिकाले यहाँ सहयोग गर्दै गर्दाखेरि यसले राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा दिने सन्देश चाहिँ के हो?
यहाँका युवाहरूले यसलाई आय आर्जनको रूपमा पनि यसलाई लिनुभएको छ। हामीले अहिले भर्खरै पनि सुन्यौँ, यसलाई धेरैभन्दा धेरै लिटरहरू, यो प्रति लिटर 3000देखि 3500 रुपियाँसम्म प्रति लिटर बेच्ने भएको हुँदा फेरि यो मह के हो भने औषधिको रूपमा पनि हामी यसलाई चाहिँ प्रयोग गर्छौँ। यो फेरि स्वदेशीले भन्दा विदेशमा धेरै बिक्छ यो मह। त्यस कारणले यसलाई आय आर्जनको रूपमा यहाँका युवाहरूले सुरुवात गर्नुभएको छ। योभन्दा अगाडिका हाम्रा अग्रज बुवाहरूले यसलाई निकालेर घरमा लाने, खाने, घरमा राख्ने चाहिँ गर्नुहुन्थ्यो नि। अहिले युवाहरूले यसलाई आय आर्जनको रूपमा लिएको हुँदा गाउँपालिकाले पनि बेरोजगार युवाहरूलाई स्वरोजगारको निम्ति केही न केही लगानी गर्छ। हामी अब जुन हामी माथि भिरमा पनि गयौँ, भिर हेऱ्यौँ, त्यो भिरमा अब कसरी सहजता गर्ने अथवा रेलिङ हालेर सहजता गर्ने अथवा त्यस्ता खालका तल भिरबाट तल झर्ने अहिले चाहिँ एउटा चुयाको लस्टो छ, त्यसलाई एउटा कसरी सहज रूपमा झर्न सक्ने र कसरी त्यो महकालाई सेफ्टी गर्न सकिन्छ, त्यो सेफ्टी पनि अत्यन्तै महत्त्वपूर्ण छ। त्यसलाई सेफ्टी कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हामी यहाँका युवाहरूसँग बस्छौँ, सल्लाह गर्छौँ र सहजभन्दा सजिलो सहज ढङ्गले निकाल्ने काम हामी चाहिँ त्यसको उपायहरू खोज्छौँ।
योभन्दा अगाडि उहाँहरूले आफैले काट्नुहुन्थ्यो, देश विदेशकालाई बढी बेच्छौँ पनि भन्नुभएको थियो होइन। मह काटेर त्यो मार्केटिङ गर्नु पनि अर्को एउटा महत्त्वपूर्ण कुरा हो, जुन कुरा स्थानीय लेभलभन्दा स्थानीय सरकारले गर्न सक्ला होइन। त्यसमा तपाईँहरूले के चाहिँ गर्न सक्नुहुन्छ?
नै यहाँका युवाहरूले, यहाँका हाम्रा पूर्वजहरूले गरेको काम यहाँका युवाहरूले सुरुवात गर्नुभएको छ। यसमा गाउँपालिकाले वक्र दृष्टि गर्दैन, यहाँका युवाहरूले गरेर उहाँहरू नै स्वरोजगार हुनको निम्ति हामी उहाँहरूलाई प्रेरित गर्छौँ, न कि गाउँपालिकामा हामी हस्तक्षेप गर्दैनौँ।
त्यो प्रेरित भने चाहिँ के हो खास?
प्रेरित भनेको नि उहाँहरूले यस्ता खालका धेरै भिरहरू छन् हामीसँग, धेरै जङ्गलहरू छन्, यहाँ धेरै खालका यस्ता चाहिँ महका घारहरू छन्। उहाँहरूले यसलाई रोजगारको रूपमा यसलाई वृद्धि गर्नको निम्ति हामी उहाँहरूलाई प्रेरित गर्छौँ भनेको
भिरमौरी त एउटा पर्यटन प्रवर्धनका निमित्त एउटा पाटो रह्यो, योसँग जोडेर पर्यटकको लम्बाइ बसाउनका निमित्त यो क्षेत्रमा चाहिँ के के कामहरू गर्न बाँकी छ, के गर्न सकिन्छ?
हामी यहाँका युवाहरूसँग यो पनि अब सल्लाह गर्छौँ। मैले अघि पनि बोलेँ, यहाँ विदेशी तथा स्वदेशी पर्यटकहरूले यो साहसिक खेल पनि हो, फेरि साहसिक गेम पनि हो, फेरि त्यहाँ गएर विदेशीहरूले मह काट्न आफै चाहन्छन् भने पनि हामी त्यसको एउटा रोयल्टी राखेर उहाँलाई त्यो काम पनि हामी एउटा व्यवस्थापन गर्छौँ।
ए यत्तिकै सम्भव छ अथवा केही पूर्वाधार बनाउनुपर्छ?
होइन, यसको केही चाहिँ हामीले पूर्वाधार जाने बाटोको सहजता, लस्टोको सुरक्षा, अनि त्यहाँ गएर भिरमा काट्ने खालको सुरक्षा, अनि यो चाहिँ लाउने कपडाहरूको चाहिँ सेफ्टी, सबै काम हामीले गर्नुपर्छ। गाउँपालिकाले त्यसको निम्ति सहयोग गर्न तयार छ।
के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बसेर हेरिरहनुभएका तपाईँको गाउँपालिका मोदीको तीरमा जाडो छ, तपाईँ आफै यस्तो खालको टोपी लगाएर अन्तर्वार्ताका लागि रेडी हुनुहुन्छ, त्यति धेरै ओह्रालो झरेर आइयो, उकालो जानुपर्नेछ, कठिनका बावजुद पनि तपाईँ दिनभरि जस्तो यो कार्यक्रममा महत्त्व दिएर बसिरहनु भएको छ। अघि अफलाइनमा पनि तपाईँले भन्नुभएको थियो आज त फर्किनै पर्छ भन्नुभएको, सम्भवतः अब चाहिँ यो मौसम पछाडि फर्किने अवस्था छैन किनकि ढिलो भएको छ। त्यसैसँग जोड्न किन ढिलो भयो भन्दा बाटोको अप्ठ्यारो छ, तपाईँ आफूलाई थाहा छ, त्यसकारण तपाईँले अब चाहिँ लान्द्रुक बस्नुपर्छ भन्ने नै डिसिजन गर्नुभयो होला होइन। त्यो विकासको चरण चाहिँ कसरी अगाडि बढ्छ, सँगसँगै चाहिँ त्यो पर्यटनलाई जोडेर चाहिँ कसरी काम गर्न सकिएला?
हामी स्थानीय जनप्रतिनिधि यस्ता उकाला ओह्राला हामी जनप्रतिनिधि म जस्ता धेरै साथीहरू हिँड्नुहुन्छ र हामीले के हो भने हामी उपस्थित हुनु मात्रै ठुलो कुरा होइन, सम्बन्धित ठाउँमा गएर त्यहाँ काम गरिरहेका साथीहरूलाई हामीले एउटा उत्साहप्रद काम गर्नु पनि हाम्रो दायित्व हो। जस्तो म आएँ, भाषण ठोकेँ, नेता बनेर गएँ भने यसको कुनै महत्त्व हुँदैन। म यहीँका युवा साथीहरूसँग जुन ठाउँमा जुन एउटा जहाँ छ त्यही ठाउँमा पुग्न सकेँ भने मात्र अरू साथीहरू पनि उत्साह बनेको भन्दा म बिहान हामी आयौँ, हामी बिहान लगभग 10 बजे आइपुग्यौँ, अहिले लगभग 5 5:30 बजिसक्यो। हामी उहाँै युवाहरूसँग बस्छौँ, उहाँहरूको अब भरे उहाँहरूले भन्नुहुन्छ नि यो यो चिज भयो भने यो यो गर्न सकिन्छ भनेर उहाँको भरे फेरि हामी बसेर सल्लाह गर्छौँ। उहाँको सल्लाह बमोजिम स्थानीय तहले सहयोग गर्छ। किनभने म माथिबाटै फर्किएको भए मैले बाटोको अनुभव गर्दैन थिएँ, यो भिरको अनुभव गर्दैन थिएँ, लस्टो समाएर झर्ने अनुभव गर्दैन थिएँ, त्यो आगो सल्काएर त्यो चाहिँ एउटा त्यहाँका चाहिँ मौरीहरूलाई भगाउने काम देख्दैन थिएँ, त्यो कोरको झार्ने काम देख्दैन थिएँ, धेरै काम देखेँ त। एउटा के हो भने अध्ययनभन्दा व्यवहारिक कुरा मैले मेरो आँखाले देखेँ, तपाईँहरूले देख्नुभयो, यसलाई कसरी सरल गर्न सकिन्छ भनेर पनि हामी बेलुकासम्म बस्यौँ। ढिलो त हामी चाहिँ जनप्रतिनिधि घर जान पनि सकिन्छ, नजान सकिन्छ। आज हामी यहीँ बस्छौँ, उहाँहरूसँगै बस्छौँ, उहाँहरूले जे दिनुहुन्छ त्यही खाएर बस्छौँ। म पनि खान्छौँ, हामी फेरि म चाख्छौँ, फेरि यो म लाउँछु अरे थोरै खानुपर्छ भन्ने पनि भनाइ छ फेरि।
अब सबैको अपेक्षा छ, निकै गाह्रो गरेर लान्द्रुकमा बाटो आयो, त्यो पहरो फोर्न निकै गाह्रो भयो भनेर भन्दै हुनुहुन्थ्यो, तर बाटोको अवस्था अझै पनि जटिल छ, आउनलाई गाह्रो छ।
म तपाईँलाई एउटा कुरा भनौँ, यहाँ अब मेरो अग्रज नेताहरू पनि साथीहरू पनि हुनुहुन्छ। त्यो बाटोको भिर काट्दा म जसरी यसरी मह काट्ने साथी जानुभयो त्यसरी डोरी बाँधेर गएको मसँग भिडियो छ। त्यो बाटो काट्नको निम्ति त्यो बाटो यस्तो, मलाई त एकजना साथीले त्यो बाटो काट्नै सक्दैन भने यति ठुलो चाहिँ मलाई उहाँले धेरै खालको आरोप लगाउनु भयो, माथि गाउँ खस्छ भन्ने आरोप लगाउनु भयो, तर के भने त्यो बाटो नखनी हुन्थ्यो, त्यहाँ बम हान्नुपर्छ भन्ने कुरा ल्याए, धेरै कुरा ल्याए पनि हामीले भन्यौँ यो बाटो हामी खोल्छौँ भनेर हामीले पहिलो निर्वाचित भएको दोस्रो सालमा खोल्यौँ, हामी आयौँ। तर मैले पनि लाग्थ्यो भित्रभित्र, म बाहिर जति उत्साह ढङ्गले बोले पनि यो खन्न गाह्रो हुन्छ कि भन्ने मलाई पनि डर लाग्थ्यो। तर सबैको सहयोग साथ, विशेष गरी लान्द्रुक अनि भिचुक तोल्काका साथीहरू सहयोग गर्नुभयो। त्यहाँका केही युवा साथीहरूले पनि माथि गएर उँधो डोजर छ माथि लस्टमा बाँधेर गएर त्यो एउटा भाँडीले पनि उहाँले यसरी ढुङ्गो झार्नुभयो। म आफू त्यही छ, त्यसको पनि हामीसँग एउटा भिडियो क्लिपहरू छन्। त्यस कारणले त्यो बाटो खन्नमा त यति कठिन ढङ्गले खनियो, हेर्नुहोस् यो कुरो भन्दा अहिले चाहिँ सहज हुन्छ, तैपनि आयो। बाटोको अप्ठ्यारो छ, स्थानीय तहसँग सानो बजेट हुन्छ, हामीले उहाँहरूले स्थानीय जनताले चाहे अनुसार सल्लाह बनाउन सकेका छैनौँ। अब हामी प्रदेश सँगसँग पनि हामी बजेट माग गरेर यहाँका जनताहरूको माग र सम्बोधन गर्ने हामी चाहिँ प्रयासरत छौँ। फेरि हाम्रो धेरै समय पनि छैन, अब हाम्रो धेरै समय छैन भनेर फेरि म अध्यक्ष नहुन सक्छु अथवा हुन सक्छु, तर म यो बाटोको निम्ति हरदम मेरो प्रयास हरदम रहनेछ। यहाँका चाहिँ सबै साथीहरूको इच्छा विपरीत हामी जान सक्दैनौँ। बाटो अबको 5 वर्षभित्रमा, आजको भोलि भने त नेताको निम्ति आजको भोलि भन्ने होइन, 5 वर्षभित्रमा यो बाटो सहज ढङ्गले सरल ढङ्गले तपाईँहरू पनि आउन सक्नुहुन्छ, हामी पनि आउन सक्छौँ। त्यो बाटोको निम्ति हामी चाहिँ एकदमै एकदम प्रयासरत गर्छौँ। र स्वदेश तथा विदेशमा बसेर जुन तपाईँहरूको भिडियो क्लिप पनि हेर्ने साथीहरूलाई मेरो कुरा के हो भने, यहाँ यस्तो खालको मह काट्ने एउटा भिड छ, त्यो विभिन्न विभिन्न त्यहाँका नामहरू, बोक्सी भिर, अनि अर्को चाहिँ के खत्री भिर, नौचे भिर, यहाँ लगभग 10-12वटा नाम छन्। बञ्चरे, त्यो ठाउँमा यहाँका अग्रज बुवाहरूले, मैले भने 75 वर्षको बुवा पनि त्यही भिरमा झुन्डिरहनु भएको छ। त्यस कारणले उहाँहरूलाई म तपाईँले सुनिराखेको साथीहरूले सम्मानस्वरूप उहाँलाई धेरै खालको चाहिँ भेटेर सोधेर पनि उहाँहरूले चाहिँ बुझ्नुहोस्। उहाँहरूको फोन नम्बर के छ मलाई थाहा छैन, तर के उहाँहरूको साहस 75 वर्षको बुवाको साहसलाई सम्मान नगर्ने हो भने कसलाई गर्ने? त्यस कारणले सबै स्वदेश तथा विदेश साथीहरूलाई यस्ता खालका क्रियाकलापलाई धेरैभन्दा धेरै सामाजिक सञ्जालमा अलिकति राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अन्तिममा छौँ। भिरमौरी अन्नपूर्ण गाउँपालिकाको विकासको एउटा चाहिँ आधार अथवा एउटा चाहिँ इँटा थप्ने काम गर्न सक्ने कन्डिसन रहन सक्छ, किनकि यो लान्द्रुकमा मात्रै हामीले कुराकानी गरेका छौँ, यो बाहेक अरू पनि भिरहरू छन् भनेर भन्नुभयो तपाईँले।
लान्द्रुक मात्र होइन, अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 9 को उल्लेरीमा पनि त्यहाँका साथीहरू यसरी नै मह काटेर बेच्नुहुन्छ। घान्द्रुकको उपल्लो पाटोमा पनि त्यसरी नै मह काटेर बेच्नुहुन्छ। यहाँ त तपाईँ भनौँ यो मह धेरै चाइनाभन्दा कोरिया जाँदो रहेछ।
ए
यो कोरियनहरूलाई अत्यन्तै मन पराउँदो रहेछ। बढीभन्दा बढी यो विदेशी पैसा आय आर्जन गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण एउटा स्रोत हो। यसमा स्थानीय तहले मात्र होइन, प्रदेश र सङ्घले पनि यसको संरक्षणको निम्ति, एउटा पर्यावरणीय दृष्टिकोणका निम्ति, अब जस्तो हामीले मौरीका निम्ति मह काट्ने धेरै खालका बन्ने पैदावारहरू पनि जोगाउनु पर्यो त। यहाँ विभिन्न खालका बिरुवाहरू जस्तो फुल फुल्ने बिरुवाहरू, मैले यहाँहरूलाई भनौँ यही बजेटमा यही मौरीलाई को रसको दृष्टिकोण गरी हामीले 5 लाख रुपियाँ पैयौँ रोपण भनेर हामीले अहिले बजेट पनि छुट्याएका छौँ। अब यो काम यहाँका युवाहरूले अब चाहिँ सुरुवात गर्दै हुनुहुन्छ, किनभने त्यो पैयौँको फुलले पनि यहाँ चाहिँ मौरीलाई सहज टाढा जान नपरोस्।
ए
अब त के भने पर्यावरण दृष्टिकोणले मात्र होइन, विभिन्न खेतीबारीमा विषादी छरेको कारणले पनि महको धेरै मौरीको धेरै क्षति भएको छ। त्यो नहोस् भनेर हामीले पैयौँ रोपण पनि हामीले अहिले हामी जाने बाटोमा हामीले गर्दैछौँ।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार। खाना नफालौँ।
दर्शक महानुभाव, अघि हामीले पारीबाट खिचिरहेको दृश्य थियो। खास गरी भिरमा गएर भिरमौरी चाहिँ काटेको देखिएका थियौँ। तर अहिले यहाँहरूले देख्नुहुन्छ हामी पारी आइसकेका छौँ। यो लान्द्रुकतिरकै ठाउँ हो र यहाँ जुन ठाउँमा हामीले पोला माथि लगेको देखिरहेका थियौँ त्यो पोला यहाँ अहिले उहाँहरूले बाँधेर गाउँमा पुर्याउने योजना बनाइरहनु भएको छ। र खास गरी यो काम गर्दाखेरि उहाँ मह काट्ने व्यक्ति हुनुहुन्छ र उहाँलाई कतिको सहज असहज भयो, कस्तो भयो भन्ने विषयवस्तुमा हामी कुराकानी गर्छौँ। हामीलाई हेर्दै गर्नुहोला।
बुवा हजुरको नाम के हो?
खर्कबहादुर
खर्कबहादुर के?
मगर।
खर्कबहादुर मगर। तपाईँ अघि त्यो जुन डोरीमा झुन्डिने चाहिँ हजुर हो।
हजुर,
अनि
ल ल तपाईँ अगाडि हेरेर बोल्नुहोस् ल।
कति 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 टाइम लाग्दो रहेछ बुवा त्यहाँसम्म पुग्नका लागि तपाईँ?
त्यसै 5 मिनट जति लाग्छ ज्यादा आजलाई।
5 मिनट जति लाग्यो। के के गर्नुपर्छ बुवा त्यहाँ चाहिँ, कसरी झिक्नुभयो यो चाहिँ भनिदिनु त।
यसलाई कसरी झिक्ने, अब चाहिँ नि एउटा बाँसले अराउने, एउटा घोचमाले झार्ने, निकै गाह्रो हुन्छ।
झार्ने।
काम त काम गरिराखेर अहिले त ज्यादा गाह्रो हुँदैन, ठिकै आरामै हुन्छ भनौँ ठिकै।
कति कति समय अगाडिदेखि तपाईँले यो काम गरिरहनु भएको छ?
अहिले भयो धेरै नै 20-22 वर्ष भइसक्यो।
20-22 वर्ष अगाडिदेखि तपाईँले यो भिरमा, यही भिरमा बुवा पहिल्यैदेखि?
पहिल्यैदेखि नै यही हो।
आज कति झिक्नुभयो?
आज त्यस्तै धेरै त होइन, त्यस्तै 7-8 लिटर म झऱ्यो आज।
7-8 लिटर मह झऱ्यो आज। ए दुईवटा घार, आज दुईवटा घार मात्रै भ्याइयो।
दुईवटा घरमा। हजुर, दुईवटा घर मात्रै भ्यायो।
के के लिएर जानुभएको थियो बुवा त्यहाँ तपाईँले?
मैले धेरै अरू थोक त लगेन, आगो लगाएँ र त्यहाँबाट आगो, त्यहाँबाट दुईवटा घोच्ने काठ र म थाप्ने कोर्को,
मह थाप्ने कोर्को।
त्यति नै लिएर गएको थिएँ मैले।
जस्तो हामी त पारिपट्टि थियौँ बुवा तपाईँभन्दा होइन, त्यहाँ पारी आयो मौरीले, त्यहाँ पारी बस्न बरु लखाट्यो, तपाईँ चाहिँ त्यहीँ झुन्डिरहनु भएको थियो।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ नटोक्नुको कारण चाहिँ के हो बुवा खास?
खै अब कहिले त टोक्छ अरे, कहिले त ज्यादा टोक्दैन, तर आज त मलाई त टोकिन, पारीतिर सबैलाई टोकिन्छ, मलाई त टोकिन खास।
के हुन्छ बुवा, मन्तर हुन्छ केही?
मन्त्र त केही पनि हुँदैन, यहीँ चराउनेमा मन्त्र हुन्छ भने अब उहाँ बालाई सोध्नुपर्छ।
ए
चिनेर होला नि, चिनेर तपाईँलाई
खै चिनो भन्नु भन्दा नि फेरि कहिले त टोक्छ,
कहिले चाहिँ टोक्छ?
जोखिम कतिको हुन्छ बुवा?
कहिले त है। जोखिम त अब अहिलेलाई त अब अलि पुरानो पराङ छ भने, अलि छिन्नु लागेको छ भने अलि जोखिम नै हुन्छ।
अब तपाईँहरूलाई गएर त्यहाँ मह काट्न सहज हुने त्यस्तो के नै चिज चाहियो भने गाउँपालिकाले सहयोग गर्छ भनेर अध्यक्षज्यूले अहिले भन्नुभयो।
हजुर,
के के भयो भने तपाईँहरूलाई सजिलो हुन्छ भन्नुहोस् त?
खै खासमा भन्ने हो भने त अब के गरेर हुन्छ सजिलो भन्ने कुरो त अब त्यति हामीलाई पहिल्यैबाट यही डोरो रसीमा काट्ने गरेको र फेरि बढी अब कुन चिज लिएर स्वादे हुन्छ होला भन्ने त बढी थाहा पनि छैन हामीलाई, छन् त है।
ए अँ,
र त्यहाँबाट फेरि अहिलेको
पहिले रहन्छ भइरहेको थियो।
कोइली उतै हुनेसँग होला नि, र साथीहरूले अब चाहिने केही चाहिने उ गरेर माग्ने
त्योभन्दा नि बलियो चिज केही भयो भन्ने कुरो भयो।
प्रसाद उ गऱ्यो भने अब होला, न त अहिले त।
त्यो भिर देख्दाखेरि बुवा होइन, हामी टाढैबाट देख्दाखेरि पनि त्यहाँ काली लाग्दो जस्तो एकदम छङ्गाछुर भिर छ, तपाईँलाई त्यहाँ डर लाग्दैन बुवा?
हजुर हजुर। अब डर त अब पहिल्यैबाट नगरेको भए अलि डर पनि लाग्थ्यो होला, अहिले त पहिल्यैदेखि गरियो। र त्यहाँबाट आफ्नो रसी छ, त्यहाँबाट फेरि यो ढाडमा बाँध्ने हामीले रसी हुन्छ र त्यहाँबाट बाइचान्स हाम्रो हात फुच्चिए पनि त्यो रसीले हामीलाई अराएको हुन्छ,
ए हजुर। ए
गरुङ्गो हो कि हलुङ्गो हो यो?
त्यो अराउँछ।
गरुङ्गो हो? ए हलुङ्गो।
र गर्दाखेरि खासै हामीलाई अरू कुरा त के हो र, त्यही अब पराङ
यो गर्नु
ए अँ, यो मह नै रहेछ।
छिने है र यता त्यहाँ वहाँ बाँधेको तुम्साको छिने, त्यहीमा अलि डर हो, नत्र अहिले पछिलाई त हामी तलमाथि गर्नलाई त धेरै केही डर छैन।
ए आजलाई सकियो अब
आजलाई सकियो।
अब भोलि काट्ने बुवा।
भोलि
फेरि भोलि सुरु हुन्छ, भोलिलाई अलि धेर छ, आजलाई अलि थोरै।
भोलि सुरु हुन्छ।
कसले हो है आगो लगाएको बुवा?
ए हस्।
तलबाट धुवाँ लगाएको।
तलबाट धुवा लगाएको यहाँ एउटा यहाँ।
ए तपाईँको यहाँ ओठमा के भयो खास?
मौरीले टोकेको।
टोक्यो?
हजुर।
तल हुनुहुन्थ्यो तपाईँ त, त्यति तल।
म तल आगो फुकेको थिएँ, तर माथिबाट आयो अनि जाली लाउँदा लाउँदा टोकिहाल्यो।
ओठमै टोकेको?
ओठमै टोक्यो, यहाँनिर टोकेछ, यहाँनिर टोकिरहेछ,
कहाँ कहाँ टोक्यो तपाईँलाई?
यस्तोमा टोकिरहेछ, अनि यहाँ टोकेछ, त ओठ सुन्निरहेछ होइन, अलि अप्ठ्यारो भइरहेछ बोल्नको लागि।
अनि तपाईँसँग थिएन टोपीहरू त्यस्तो, अनि कसरी छिरेछ त?
टोपी थियो थिएन त, तर मुनिबाट छिर्यो क्या, एकदम बेस गरी आयो मौरी अहिले।
ए
तर अलि म भएको सायद होला, भएर होला जस्तो लाग्छ।
यो टोके पनि दुखी चाहिँ हुनुहुन्न।
दुखी चाहिँ हुन्छ छैन।
खुसी भनौँ अब टोकिरह, अब टोकियो अब अप्ठ्यारो भइरहेको छ आफू बोल्नलाई।
यो अब कहिले सन्चो हुन्छ होला?
अब यो आज टोक्यो, अब भोलि यही बेलातिर ठिक होला जस्तो लाग्छ।
ल ल हुन्छ दाइ, ल ल ल ल हुन्छ दाइ, ल
यही टाइम 24 घन्टासम्म यो यसको विक्स लागिरहेको छ।
हस् हस्।
धन्यवाद ल।
र खास गरी गाउँलेहरूले यो मह काटिसके पछाडि अब गाउँमा लैजानका निमित्त यो यसरी व्यवस्थापन गरिरहनु भएको छ। यति धेरै बाँस अथवा नियालो के हो यो सानो जातको देखिएको छ र चोयाको प्रयोग गरेर त्यसलाई नखस्ने तरिकाले यो छोरे चाका भनिन्छ, यो गाउँमा लैजाने योजना बनाउनु भएको छ। र आज खास गरी ठिकै मह आयो भनेर भनिरहनु भएको छ। र यो सँगै हामी अन्तिममा छौँ, रात परेको छ र खास गरी यो पोला बोकेर अब माथि जाने काम, गाउँतिर जाने काम हुन्छ र यो उकालो चढेर गाउँतिर गइन्छ। भोलि अर्को कार्यक्रम लिएर हामी फेरि उपस्थित हुनेछौँ। दर्शक महानुभाव, आजका निमित्त बिदा माग्नु पर्ने बेला भइसकेको छ।
दर्शक महानुभाव, खास गरी अँधेरो भइसकेको छ। आज पहिलो दिनको यो कार्यक्रम सामान्य उद्घाटनको कार्यक्रम रहेको थियो कार्यक्रमको, र एउटा दुईटा घारहरू मात्र आज मह काटिएको छ। सँगसँगै हामीले अन्नपूर्ण गाउँपालिकाका अध्यक्षसँग पनि कुराकानी गऱ्यौँ र मह काटेका केही दृश्यहरू पनि देखायौँ र उद्घाटनका केही कार्यक्रमका दृश्यहरू पनि यहाँहरूलाई देखायौँ। भोलि र पर्सि पनि यहाँ कार्यक्रम हुन्छन् र ती झलकहरू पनि हामी यहाँहरूलाई देखाउँछौँ। खास गरी पर्यटन प्रवर्धनका निमित्त यो कार्यक्रम गरिएको छ, हनी हन्टिङ फेस्टिभल। हामीले युट्युबमा, फेसबुकमा लगायत टेलिभिजनमा देख्दै आएको हनी हन्टिङ आज हामी प्रत्यक्ष रूपमा यहाँ आएर देखिरहेका छौँ र तपाईँहरू पनि देख्न सक्नुहुनेछ। सायद तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने महोत्सव सकिन सक्छ, तर यो महोत्सवलाई निरन्तरता दिने भनेर आयोजकले भनेको छ। र खास गरी परापूर्वकदेखि नै कालदेखि नै हनी हन्टिङ हुन्थ्यो यहाँ, तर अहिले महोत्सव गरिएको छ। लान्द्रुक युवा क्लबले यो कार्यक्रमको आयोजना गरेको छ। दर्शक महानुभाव, परापूर्वक कालमा त्यहाँको मह काटेर गाउँलेहरूले पूजापाठ गर्थे, धारा पानीका बाटाहरू बनाउँथे, भनौँ आर्थिक विकास गर्थे, समाजको विकास गर्थे। तर आज त्यही उद्देश्य त्यही हो, तर फरक तरिकाले, व्यवस्थित तरिकाले गाउँपालिकाले पनि सहयोग गरेको छ र हामी पनि त्यो दृश्य देखाउन तपाईँहरूका माझ उपस्थित भएका छौँ। यही ठाउँमा मोदीको तीरमा आएका छौँ। भोलि पनि यस्ता दृश्यहरू लिएर उपस्थित हुन्छौँ। हामीलाई हेर्दै गर्नुहोला। अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। क्यामेरामा रोबोटले साथ दिनुभयो, रोबोटलाई धन्यवाद दिँदै यो बसाइबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। नमस्कार।